आनन्दसँग म सुतिरहेको थिएँ। अचानक येलो दरबारको समाचार आउने बेला भयो भनेपछि जुरुक्कै उठ्नु पर्यो। यस्तो तालले म उँभो लाग्दिनँ हेर्नुहोस्। ओम श्री गणेशाय नमः नमः। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सूर्य सर्वकार्येषु सर्वदा। ओम श्रीं गं सौभाग्य गणपतये वरवद सर्वजन मयि वर्षमान्य नमो नमः। ओम एकदन्तय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। अनन ब्रह्म रसम विष्णु भक्ता देवो जनार्दनम एवं द्वाता तथा ज्ञाता अन्न दोषो न लिप्यते। नमो हनुमते तुभ्यं नमो मारुतसुनवे नमो श्रीराम भक्तावे श्यामसे जनेते नमो नमः। नमो वनरसियाराय सुग्रीव पशु संक्षेकली लङ्का विदानथा हेला सारणे। ओम श्री हनुमते नमो नमः। ओम नमः शिवाय, ओम नमः शिवाय। चलकुण्डलं शुभनेत्र विशालं प्रशसनं नीलकण्ठाय दयाललं मृगाधीश चर्मरन्ध्र मण्डल प्रिय शङ्कर सर्वनाथे भजामि। शुभं करोति कल्याणम आरोग्यम धन सम्पदा शुद्ध बुद्धि विनाशय दीपम ज्योति नमस्तुते नमस्तुते नमस्तुते। चाहिँ मैले यो दरबारको यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि दीपबत्ती बालेर चाहिँ कार्यक्रमको सुरुवाती गरेँ। दीपबत्तीमा चाहिँ शुभम करोति कल्याणम आरोग्यम धन सम्पदा शत्रु बुद्धि विनाशय दीपम ज्योति नमस्ते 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 हुँदै आजको दिनमा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई नमस्ते, फ्याफुल्ला, तसिदले, जजलोपा, सेवारो, लासो, प्रणाम, अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। टक्राउन चाहन्छु र यहाँहरू सबैलाई आज सोमबारको दिनको चाहिँ नि जिल्ला दरबारको कार्यक्रममा चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको दिन विशेष कार्यक्रम केही पनि छैन, त्यसले गर्दाखेरि यसो दुई चारवटा मन्त्रको चाहिँ वाचन गरिहालियो। आज असार 17 गते 2081 साल सोमबारको दिन, जुलाई 1, आजदेखि जुलाईको महिना सुरु भएको छ। जुलाई 1 2024, सूर्योदय बिहान 5:11 मिनट 51 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 7:03 मिनट 38 सेकेन्डमा हुने नै छ भन्ने खालको कुरा आयो। आज असार कृष्णको दशमी तिथि रहेछ। आज दसैँ रहेछ असार महिनाको। नेपाल सम्बत 1144 तछलागा दशमी भनेर नेपाल सम्बतमा पनि आज चाहिँ दसैँ नै रहेछ। तछलागा दशमी। नक्षत्र भनेको अश्विनी नक्षत्र परेको छ भने करण भनेको वृष्टिकरण परेको छ, योग भनेको सुकर्मा योग परेको छ भने आजको दिन भनेको 13 घन्टा 51 मिनट र 47 सेकेन्डको रहनेछ। 13 घन्टा 53 मिनट चाहिँ यसपालिको दिनको चाहिँ टप लागेको थियो। हेर्नुहोस्, अब चाहिँ बेरिस चक्रमा गइसकेको छ दिन पनि। 13 घन्टा 51 मिनट र 47 सेकेन्डको हुनेछ भने चन्द्र राशि चाहिँ मेष राशिमा विराजमान भएको अवस्था छ। अब ढिला नगरिकन म डाइरेक्ट लाग्छु जनताहरूको उपस्थितितर्फ। जनताहरूको उपस्थिति भनेको कतिको छ भन्दाखेरि अहिले यो समयमा आएर चाहिँ जनताहरूको उपस्थिति 70-71 जना मात्र रहेछन्। यही 70-71 जनाको चाहिँ नि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको चाहिँ नि राशिफल चाहिँ नि सुनाउन चाहन्छु डाइरेक्ट। अब यो मुख्य समाचारको शीर्षकहरूदेखि लिएर मौसम सम्बन्धी जानकारीहरू राजु सरले आफैले प्रस्तुत गर्नुहुन्छ भन्दै म लागेँ डाइरेक्ट चाहिँ नि राशिफलतर्फ। हेर्नुहोस्।
आजको राशिफल यस्तो छ, तपाईँको चाहिँ पेसा व्यवसाय र चाहिँ सेयर कारोबारहरू कस्तो रहला त भनेर चाहिँ लेखिएको राशिफल छ। आज चाहिँ असार महिनाको कृष्ण पक्षको दशमी तिथि। सुरु गर्छु म मेष राशितर्फबाट। कार्यालयका काममा जिम्मेवारी थप निभाउनु पर्ने हुन्छ। आफूभन्दा शक्ति प्राप्त हुनेछ। सेयर कारोबार सकारात्मक रहनेछ भने चलाक व्यक्तित्व बन्नेछ भनेर मेष राशि चाहिँ एकदम बाठो हुनेछ भन्ने कुरो आएको आयो। जतिसुकै बाठो भए पनि, जतिसुकै लाटो भए पनि, जतिसुकै उत्तानो परे पनि, जतिसुकै चाहिँ हाम फाले पनि अन्तिममा डुब्ने नै हो भन्ने खालको कुरा आयो। त्यस्तै गरेर अगाडि बढ्छ वृष राशितर्फ। साझेदारीमा भएका कामहरूले गति लिनेछन्। व्यापारमा संलग्नहरूको आम्दानीमा वृद्धि हुनेछ। सेयर कारोबारमा थोरै सकारात्मक देखिनेछ। भाग्यको बलियो साथ रहेकाले समय अनुकूल बन्नेछ। रिस नियन्त्रणमा ध्यान दिनुहोला भन्ने खालको कुरा आयो। मिथुन राशि पेसागत जीवनमा संयमित भएर पाइला चाल्नुपर्ने समय रहेको छ। श्रम सम्बन्धी समस्या झेल्नुपर्नेछ। सेयर कारोबारको लागि धेरै उत्साही हुने समय देखिँदैन। पेसागत जीवनबाट छोटो छोटो यात्रामा निस्कनुपर्ने हुन सक्छ। मनमा दुविधाले सताउनेछ। रिस नियन्त्रणमा ध्यान दिनुहोला भनेर चाहिँ भनियो। सेयर कारोबारको लागि धेरै उत्साही हुने समय छैन भनिएको छ मिथुन राशिको लागि। अगाडि बढ्छ कर्कट राशि। व्यापारबाट फाइदा मिल्नेछ। सेवा क्षेत्रमा रहेकाहरूको हकमा पनि गरेको कार्य उच्च मूल्याङ्कन हुने, कदर हुनेछ। थप जिम्मेवारी प्राप्त हुनेछ। प्रभावकारी बाढीका कारण अरूको मन जित्न सकिनेछ भन्यो भने सेयर कारोबार संयमित भएर मात्र अघि बढ्नुपर्ने देखिन्छ भने कर्कट राशिको लागि। त्यस्तै गरेर सिंह राशितर्फ लागे पेसागत जीवनमा अपेक्षाको सामना गर्नुपर्ने समय रहेकोले धैर्य भएर पाइला चाल्नुहोला। साझेदारीमा गरेका कामहरू पनि द्वन्द्वात्मक क्रम देखा पर्नेछन्। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुँदै र लचक प्रकृतिको व्यक्ति हुनेछ भने सेयर कारोबार औसत प्रकृतिको रहनेछ भनियो। त्यस्तै गरेर कन्या राशितर्फ पेसागत क्षेत्रमा मध्यम खालको रहनेछ। खर्च धेरै हुने हुँदा गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइलाग्नेछ। आम्दानी र खर्चको बीच सन्तुलन कायम नहुँदा कठिनाई उत्पन्न हुनेछ भने धन सम्पत्ति नोक्सानी हुने चुनौतीपूर्ण समय रहेको छ। सतर्कता अपनाउनुहोला। भोलिको प्रभाव कमजोर हुने पुग्ने देखिन्छ भन्दै सेयर कारोबार प्रतिकूल रहनेछ भनियो। त्यस्तै गरेर तुला राशितर्फ पेसागत जीवनमा उन्नति हात लाग्नेछ। आम्दानीमा वृद्धि हुनेछ। तरल पदार्थको कारोबारमा आबद्धहरूलाई फाइदा मिल्नेछ। साझेदारीमा गरिएका कामहरूमा कठिनाई देखा पर्नेछन्। धन तथा पौत्रिक सम्पत्तिका विषयमा परिवारको किचलो र द्वन्द्व देखिनेछ भने सेयर कारोबार प्रतिकूल रहनेछ भनियो। वृश्चिक राशि भाग्य बलियो रहेको छ। पेसा र व्यापार व्यवसायमा केही सकारात्मक नतिजाहरू प्राप्त हुनेछन्। सेयर कारोबार औसत अवस्थामा रहनेछ भन्यो वृश्चिक राशिहरूको लागि। साझेदारीमा गरिएका कामहरूमा विवाद क्रममा देखा पर्नेछ। शारीरिक रूपमा कमजोरीहरू देखा पर्ने हुँदा उमङ्ग कमी हुनेछ। मन निराश हुनेछ भन्ने खालको कुरा आयो। वर्ष धनु राशितर्फ पेसागत जीवनमा सकारात्मक हुनेछ। भाग्यको बलियो साथ रहेकोले उन्नति र प्रगति हुनेछ। आम्दानीमा केही वृद्धि हुनेछ। सेयर कारोबारमा भने सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने धनु राशिको लागि। प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुने हुँदाखेरि प्रतिस्पर्धीहरू टिक्ने छैनन् भन्ने कुरा आयो। धन धान्य तथा सम्पत्तिमा केही वृद्धि हुन पुग्नेछ भन्ने खालको कुरा पनि आयो भने मकर राशिमा पेसागत जीवन तथा व्यावसायिक जीवनमा कठिनाईको सामना गर्नुपर्ने रहेको छ। व्यक्तित्वमा दृढता वृद्धि हुनेछ। मनमा घमण्डीपनाको मात्रा धेरै बढ्न पुग्ने भएकाले संयमित रहनु नै बुद्धिमानी हुनेछ। प्रतिस्पर्धात्मक क्षमतामा सबलता हुनेछ भन्ने कुरा आयो भने सेयर कारोबारमा धेरै उत्साही भइहाल्ने समय रहेको छैन भने मकर राशिको लागि। त्यस्तै गरेर कुम्भ राशितर्फ जाउँ भन्दाखेरि पेसागत अलिक सम्हालिन पुग्नेछ। तपाईँको प्राङ्गिक क्षेत्रका आबद्धहरूलाई समय शुभ रहेकोले लाभ मिल्नेछ। धर्म आध्यात्मिक प्रति लगाव बढ्नेछ। धार्मिक क्षेत्रका वस्तुहरूको कारोबारमा रहेकोहरूलाई लाभ मिल्नेछ भने सेयर कारोबारमा धैर्यताका साथ मात्र कदम चाल्नु शुभ हुनेछ भन्ने खालको कुरा आयो। त्यस्तै गरेर अगाडि बढ्छु अन्तिम राशि मीन राशितर्फ। व्यापार व्यवसायमा आबद्धहरूलाई समय औसत प्रकृतिको रहनेछ। जोखिमपूर्ण क्षेत्रहरूमा आबद्धहरूलाई फाइदा मिल्नेछ। साझेदारीमा गरिएका कामहरूबाट लाभ मिल्नेछ। परिवारको बलियो साथ रहने हुँदा आँट र भरोसा मिल्नेछ, तर व्यक्तित्वमा भने गिरावट देखा पर्नेछन् भने सेयर कारोबारमा पनि औसत प्रकृतिको हुनेछ भनियो।
अगाडि बढ्छ चाहिँ यसो हल्का आजको मौसम सम्बन्धी केही जानकारी लिइहालौँ फटाफट। आजको मौसम यस प्रकार रहेको छ। कुनै कुनै ठाउँमा चट्याङ सहित चाहिँ पानी पर्ने सम्भावना रहेको खासको देशभर मनसुनी वायुको प्रभाव रहेको छ। सोही कारण देशभर साधारणदेखि मुख्यतया बदलिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले कोशी, मधेस, भगवती, गण्डकी र लुम्बिनी प्रदेशको धेरै स्थानमा तथा बाँकी प्रदेशको थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। गोइङ अन वर्षा गोइङ अन। विभाग अनुसार आज दिउँसो देशभर साधारणतयादेखि पूर्णतया बदलिरहनेछ। देशका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा हुनेछ। साथसाथै कोशी, बागमती र गण्डकी प्रदेशका एकाधिक स्थानमा उच्च वर्षाको सम्भावना रहेको जनाउँदै विभागले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। भनेपछि कडै खालको वर्षा भइरहेको छ देशभरि भन्ने खालको कुराहरू बुझ्यो। विभाग अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा देशका बाँकी भूभागमा थोरै चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ भन्ने छ। यो रातिको चाहिँ यस्तो हुने रहेछ, राति पनि कन्टिन्यू नै हुने रहेछ भन्दै कोशी, बागमती, मधेस र गण्डकी प्रदेशको थोरै स्थानमा भारी वर्षा हुने विभागको पूर्वानुमान छ भनेपछि राति पनि हुने नै रहेछ भन्दै आजको मेरो यो प्रस्तुति यहीँ बिट मार्ने जमर्को गर्दछु। बाँकी समाचार चाहिँ हाम्रो निखोलीजीले सुनाउनुहुन्छ भन्दै यहाँहरू सबैको दिन जय होस्। यो शेयर बजार चाहिँ जहिले पनि बढोस् बढोस् भन्ने कामना चाहिँ गर्छौँ, तर जिन्दगीमा बढ्दैन, त्यही पनि आज पनि बढोस् भन्दै तपाईँहरूको पोर्टफोलियो बढोस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेदेखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने यहाँहरूले समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबरले प्रसारण गरिदिन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ र सुनेका समाचारहरूमा यहाँहरूका कुनै टिका टिप्पणी छन् भने सक्रिय सहभागिता च्याट बक्समा जनाउन सक्नुहुन्छ भन्दै सुरु गरौँ सधैँ जस्तै एला दरबारको प्रस्तुति शेयर अर्थ र राजनीतिक समाचार। आजको अनलाइन खबरको पहिलो खबर छ mid valley AC futsal tournament आयोजना हुँदै नाम दर्ता गर्न आह्वान भन्ने शीर्षकको मिड भ्याली एसी फुटसल टुर्नामेन्टको खबर छ। भक्तपुरको नयाँ थिमीमा रहेको मिड भ्याली एसएस कलेजले mid valley AC futsal tournament 2081 आयोजना गर्ने भएको छ। एसई उत्तीर्ण विद्यार्थीलाई लक्षित गर्दै मिड भ्याली एसएस कलेजले फुटसल टुर्नामेन्ट आयोजना गर्न लागेको जनाएको छ। कलेजका अनुसार टुर्नामेन्टमा सहभागी हुनका लागि नाम दर्ता सुरु भइसकेको छ। नाम दर्ताका लागि एसईको प्रमाणपत्र, एसईको प्रवेशपत्र पेश गर्नुपर्नेछ। एसई दिएर बसेकाले उक्त टुर्नामेन्टमा सहभागिता जनाउन पाउनेछन्। टुर्नामेन्टमा विजेता हुनेले 15,000 रुपियाँ नगद पुरस्कारसँगै सोही कलेजमा अध्ययन गर्दा मासिक शुल्कमा 100% छात्रवृत्ति, दोस्रो हुनेले 10,000 रुपियाँ नगद पुरस्कार र मासिक शुल्कमा 75% छात्रवृत्ति एवं तेस्रो हुनेले 5,000 रुपियाँ नगद पुरस्कार र मासिक शुल्कमा 50% छात्रवृत्ति पाउने कलेजले जनाएको छ। टुर्नामेन्टमा सहभागी हुन चाहने विद्यार्थीका लागि नाम दर्ता गर्न कलेजले आह्वान समेत गरेको छ भन्ने SE mid valley SE futsal tournament आयोजना हुँदै नाम दर्ता गर्न आह्वान भन्ने शीर्षकको आजको पहिलो खबर। 20 असारसम्म वर्षाको सम्भावना, 34 जिल्ला रेड अलर्ट भनेर अर्को खबर छ। मनसुन सक्रिय हुँदै गएकोले भारी वर्षाबाट 34 जिल्ला प्रभावित हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले विशेष बुलेटिन जारी गर्दै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 34 जिल्लामा रेड अलर्ट जारी गरेको छ। यसैगरी 26 जिल्ला मध्ये मध्यम जोखिमको सम्भावनाको संकेत रूपमा येलो अलर्ट जारी गरिएको हो। रेड अलर्टको अति जोखिम र येलो अलर्ट मध्यम जोखिमको संकेत गर्दछ भनेर यो खबर पनि अनलाइन खबरमा छ। प्रचण्ड झस्काउने देउवा ओली भेट भन्ने शीर्षकको अर्को तरङ्गित समाचार छ। संसदको तेस्रो दल भइकन पनि आफूसँग 32 सिटको म्याजिक नम्बर छ भन्दै ढुक्क भएर खुट्टा तन्काएर सुतेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि सुखद भन्ने खबर छैन।
केही समय अघिसम्म एक अर्कासँग भेट्न समेत तयार नभएका दुई ठूला प्रमुख दलहरू एकपछि अर्को गर्दै पछिल्लो पटक एक सातामा निरन्तर भेटघाट गरिरहेका छन्। बिहिबार साँझ एक व्यवसायिक देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली 15 असारको दही चिउरा भने निवास बालकोटमा पत्नी र काङ्ग्रेस सांसद आरजु राणा सहित पुगेका देउवाले करिब 3 घण्टा बिताए। हाम्रो सभापति 20-25 मिनट कहीँ बिताइसकेपछि छटपटी हाल्ने मान्छे हो। हिजो आज ओलीजीसँग बैठक गर्दै हुनुहुन्छ। देउवा निकट उच्च तहका काङ्ग्रेस नेता ठट्यौली शैलीमा भन्छन्। देउवा र ओली तिनै नेता हुन् जो 2079 मङ्सिरको चुनावपछि आलो पालो प्रधानमन्त्री बन्ने प्रयासमा थिए, तर माओवादी केन्द्र अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीमा आलो पालो काँध थापिरहेका छन्। पछिल्लो पटक 21 फागुनमा ओलीले काँध थापेका थिए। त्यसैले प्रचण्डले प्रतिनिधि सभाको बाँकी पुरै अवधि अर्थात् 5 वर्ष नै प्रधानमन्त्री हुने चाहना राख्न थालिसकेका थिए भनेर पहिलो दुई प्याराग्राफमा भनिएको छ। यति पढेपछि शेयर बजारका लगानीकर्ताले मुख मिठाए जस्तो अनुभव भयो मलाई। राधा गेवालीदेखि लोकमानसम्म जोडिएको चमेलिया अनियमितता 12 वर्षदेखि अनुसन्धानमा, 12 वर्षदेखि अख्तियार अनुसन्धानमा भन्ने शीर्षकको अर्को चमेलियाको खबर छ। चमेलिया जलविद्युत आयोजनामा अनियमितता प्रकरणमा अख्तियारले पहिलो उजुरी परेको 14 चैत 2067, त्यसमा चाहिँ अनुसन्धान अघि बढाउन लेखा समितिको निर्देशन 19 मङ्सिर 2071। संलग्न भनिएका व्यक्तिहरू आयोजनाका प्रमुख लगायतका पदाधिकारीहरू। आरोप जलविद्युत निर्माणमा आर्थिक हिनामिना र अनियमितता, हालको अवस्था अनुसन्धान भइरहेको भनेर यो केसमा लेखिएको छ। अख्तियारमा परेको पहिलो उजुरी चाहिँ 14 चैत 2067 हो भनेर भनियो। यस्तै यस्तै कुराहरू छ, मैले जानकारी गराउने काम गरेँ। बेचन पक्राउ परेसँगै कहाँसम्म जोडिन्छ राजनीतिक कनेक्सन भन्ने अर्को पनि कुरो छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा पक्राउ परेसँगै यो विषय तेस्रो चरणको अनुसन्धानले यो विषयमा तेस्रो चरणको अनुसन्धानले गति लिएको छ। नेपाल प्रहरीको विशेष टोलीले बेचनलाई भारतबाट समातेर शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको छ। डाक्टर मनोज केसी काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको प्रमुख रहेका बेला यो अनुसन्धान अघि बढाएका थिए। उनी अहिले प्रहरीको विशेष ब्युरोमा कार्यरत छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भएदेखि नै फरार रहेका झाको संलग्नता भने धेरै पछि खुलेको थियो। छानबिनका क्रममा उनको नाममा हिमालयन ब्याङ्कको 2 करोड रुपियाँको चेक रामशरण केसीले काटिदिएको खुलेको थियो। प्रकरणका मुख्य आरोपी मध्ये सानु भण्डारी 13 मङ्सिर 2078 को मन्त्रीपरिषद बैठकबाट भुटानी शरणार्थी बारे हामीलाई फाइदा हुने गरी नै गर्दैछ, के यो काम बेचन झाले गराएकोले चेक काटिदिनु भनेपछि लेनदेन भएको केसीले बयानमा बताएका थिए। केसी 8 मङ्सिर 2078 को राति 8 बजे मध्य बानेश्वरमा झालाई 2 करोडको चेक दिएको बयानमा खुलाएको प्रहरीको भनाइ छ। उक्त चेकको फोटो प्रेमराज पन्थीलाई समेत आफूले पठाएको केसीले बताएका थिए। झाको ठेगाना नखुलेको र खुलेका बखत पुनः पूरक जाहेरी मार्फत अनुसन्धान अघि बढाउने गरी अन्यलाई मुद्दा चलाइएको थियो। भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचन पक्राउ परेका छन्। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वास छ। पहिले नाम, थर र ठेगाना नखुलेकाले खुलेका बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगाइएको उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने मौका प्रहरीलाई छ। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पनि बयानमा बेचन झाको संलग्नता खुलाएका थिए। हाल प्रतिपक्षमा रहेका तत्कालीन गृह सचिव पाण्डेले भनेका छन्, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएको बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिन्छ। अब धेरै लामो छ, कति पढ्नु, यति मात्रै पढेँ ल। आयल निगमले बढायो पेट्रोलियम पदार्थको मूल्य भन्ने अर्को खबर छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र डिजेलमा र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँ बढाएको निगमले सूचना जारी गरेर जानकारी दिएको हो भन्ने कुरो आयो। यी सँगै आजका अनलाइन खबरका खबरहरू यति नै। लागौँ 20 सालको आजको पहिलो खबर। राष्ट्रिय राजनीतिमा फेरि मडारियो अस्थिरताको बादल, गठबन्धन सरकार जुनसुकै बेला ढल्न सक्ने। कहाँको बादल हुने हो, यो त पानी परिसक्यो, उज्यालो भइसक्यो। विकसित राजनीतिक घटनाक्रमहरूमा कुनै अवरोध भएनन् वा ट्विस्ट आएन भने सङ्घीय संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले बीच गठबन्धन भई नयाँ सत्ता समीकरण बन्ने सम्भावना बढेको छ। एमाले, माओवादी, रासोपा लगायतका दलहरूबीच बनेको अहिलेको सत्ता गठबन्धन जुनसुकै बेला ढल्न सक्ने घटनाहरू रातारात विकास भइरहेका छन्। चाखलाग्दो कुरा के छ भने यसपटक पनि राष्ट्रिय राजनीतिमा पाकिरहेको खिचडी पछाडिको कारक भने अघिल्लो गठबन्धन सरकार ढाल्दाको अवस्थाकै जस्तै अर्थमन्त्री बनेका छन्। दोस्रो र तेस्रो कारकको रूपमा क्रमशः गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री प्रचण्ड स्वयं समेत देखिएका छन्। यदि विकास हुन लागेका राजनीतिक घटनाक्रमहरूले मूर्त रूप लिए र दक्षिणतिरको शक्ति भारतको पल्ला भारी भई उसले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रतिको दृष्टिकोण संशोधन गरेमा राष्ट्रिय राजनीतिमा फेरि एकपटक भूकम्प जाने निश्चित जस्तै देखिएको उच्च स्रोतहरूले जानकारी दिएका छन्। घटनाक्रम केही साता अघिदेखि नै विकास भइरहेको थियो। गठबन्धन सरकार भए पनि सबै निकायहरूको नियुक्तिमा माओवादीले एकलौटी गरेपछि एमाले चिडिएको थियो। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चिडाउने काम अर्थमन्त्री वर्षमान पुनले गरेका थिए। पुनले गरेको गडबडीलाई सुधार्छु भन्ने प्रतिबद्धता जनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत दोहोरो चरित्र देखाएपछि विशेषतः एमाले अध्यक्ष ओलीले अहिलेको गठबन्धन टुटाएर काङ्ग्रेससँग मिली नयाँ सरकार बनाउनेतर्फ अग्रसर देखिएको स्रोतहरूको दावी छ। काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू नै संसदको तेस्रो शक्ति भएर पनि माओवादी अध्यक्ष प्रचण्डले सत्ता नै आफूमाथि केन्द्रित गरेपछि त्यसलाई अन्त गर्न तथा मतदाताहरूको मतको सम्मानका लागि पनि संसदका दुई शक्ति मिल्नुपर्ने कोणमा छलफल चलाउन थालेका छन्। सेवनको अध्यक्षले गल्फती भन्ने यसमा उपशीर्षक छ। सत्तारूढ गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले माओवादीले विभिन्न सरकारी नियुक्तिहरूमा एकलोटी गरेपछि र सत्ता सञ्चालनको विषयमा समेत समन्वय नगरेपछि चिनिँदै गएको देखिएको छ। यसको उत्कर्ष भने नेपाल धितोपत्र बोर्ड सेवनको नयाँ अध्यक्ष नियुक्ति क्रममा देखिएको थियो। एमाले र माओवादी बीचको गल्फतीकै कारण अहिले सेवनको अध्यक्ष नियुक्तिको प्रक्रिया रद्द गरेर बजारमा अन्यल सिर्जना गर्ने काम सरकारबाटै भएको छ। सेवन अध्यक्षमा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही स्वार्थ समूहहरूको प्रभावमा परी सन्तोष नारायण श्रेष्ठलाई बनाउन चाहन्थे। केही समय अघि मात्र पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कमा माओवादीले उसको मानिस नियुक्त गरेपछि सेवन अध्यक्ष भने एमाले गरेको दाबी अस्वाभाविक थिएन। तर सेवन अध्यक्षमा नियुक्तिमा देखाएको करोडौंको खेल र निकै ठूलो चलखेलबाट माओवादी पनि प्रभावित भयो। मुखैमा आएको करोडौं रुपियाँको डिल माओवादी गुमाउन चाहँदैन थियो। यस्तो डिल पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालसम्म पुगेको स्रोतहरूले आरोप लगाउँछन्। करोडौंको डिलको प्रभावले अन्तत निकै घुमाउरो ढङ्गले अर्थमन्त्री वर्षमान पुनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चकमा दिँदै अध्यक्ष नियुक्तिको प्रक्रिया नै खारेज र रद्द गर्ने वातावरण बनाए। ओलीको निकै ठूलो दबावपछि भएका छलफलहरूमा प्रधानमन्त्री प्रचण्डले सन्तोष नारायण श्रेष्ठलाई नै अध्यक्ष बनाइदिने वचन दिएका थिए। ओलीलाई सन्तोष नारायण श्रेष्ठलाई नै अध्यक्ष बनाउँछु भनेका प्रचण्ड रातारात परिवर्तन भएका थिए र अर्थमन्त्री पुनलाई अगाडि सारेर आफ्ना दल निकटका मान्छेलाई धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्ने प्रक्रिया नै बहिष्कार गर्न लगाएका थिए। फलस्वरूप सर्टलिस्टेड 5 जना उम्मेद्वार मध्ये एमाले निकट 2 जना मात्र अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणमा पुगेका थिए। माओवादी निकटका 3 उम्मेद्वार चिरञ्जीवी चापागाई, कृष्णबहादुर कार्की र डाक्टर नवराज अधिकारीले पहिलो पटक तोकिएको अन्तर्वार्ता नियोजित रूपमा बहिष्कार गरेपछि सेवन अध्यक्ष नियुक्तिको प्रक्रियाको विषयमा सरकारले महाधिवक्ताको कार्यालयसँग राय माग्न पुगेको थियो। कति लामो हो। रवि लामिछाने फ्याक्टर पनि छ, भारतको फ्याक्टर पनि छ, नक्कली भुटानी शरणार्थी फ्याक्टर पनि छ। यो लामो लामो छ, मैले यति मात्रै भने, समय हामीसँग अभाव छ, 7:23 भइसक्यो। डाक्टर नवराज अधिकारीले पाए सेवनको प्रशासकीय प्रमुखको जिम्मेवारी भनेर अर्को खबर छ। नेपाल धितोपत्र बोर्ड सेवनका प्रवक्ता डाक्टर नवराज अधिकारीले प्रशासकीय प्रमुखको जिम्मेवारी पाएका छन्। बोर्डका अध्यक्ष नरेन्द्र कुमार राणाले अधिकारीलाई प्रशासकीय प्रमुखको जिम्मेवारी सुम्पिएका हुन्। राणाले गत साता अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाको जिम्मेवारी पाएका थिए। राणाले उक्त जिम्मेवारी सम्हालेपछि आफ्नो अनुपस्थितिमा बोर्डको काम कारबाही अघि बढाउन अधिकारीलाई प्रशासकीय प्रमुखको जिम्मेवारी दिएका हुन् भनेर भनियो। लु दिएछन्। आर्थिक विधेयक 2081 बहुमतले पारित भएको कुरा विशालामा अर्को पनि खबर छ। प्रतिनिधि सभाबाट आइतबार आर्थिक विधेयक 2081 पारित भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। सभामुख देवराज घिमिरेले विधेयकलाई निर्णयार्थ पेश गर्दा बहुमतले पारित भएको हो। यो विधेयकमाथि नेपाली काङ्ग्रेसका 4 सांसद र नेमकिपाका सांसद प्रेम सुवालले संशोधन प्रस्ताव प्रस्तुत गरेका थिए भनेर भनियो। आरएसआई ओभरसोल्ड जोनमा अबको नजिकको सपोर्ट कति कतिमा भन्ने एउटा टेक्निकल खबर छ नेप्से सम्बन्धी। पछिल्लो समय शेयर बजार निरन्तर घटिरहेको छ। आज साताको पहिलो कारोबारको दिन पनि बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बोलिङ्गर ब्यान्ड मार्फत बजारलाई डेली बेसमा निहाल्दा केही समय पहिले अप्पर ब्यान्डबाट खसेको बजार लोवर ब्यान्ड सँगै सँगै चलिरहेको छ। कारोबार पनि क्रमशः घट्दै घट्दै गइरहेको छ। डेली बेसमा बजारमा आरएसआई 40 को तहबाट तल खसेको छ भने आवरली बेसमा आरएसआई ओभरसोल्ड जोन 30 भन्दा तल गएको छ। झ्याप्पै अड्क्यो, बजार पनि खस्यो, घाँटी पनि बस्यो। कारोबार पनि क्रमशः घट्दै घट्दै गइरहेको छ। डेली बेसमा बजार आरएसआई 40 को तहबाट तल खसेको छ भने आवरली बेसमा आरएसआई ओभरसोल्ड जोन 30 भन्दा तल गएको छ। म्याग्दी मार्फत निहाल्दा बजार बेरिस क्रसओभर भ्यालिड नै रहेको छ भने हिस्टोग्रामहरू नेगेटिभ र लामा लामा हुँदै गएका छन्। समग्रमा तीनवटै इन्डिकेटरबाट बजार निहाल्दा अधिक बिक्री दबाब रहेको देखिएको छ। आवरली बेसमा पनि मनी फ्लो इन्डेक्स पनि ओभरसोल्ड जोनमा पुगेको छ। पिभोट मार्फत अबको नजिकको सपोर्ट हेर्दा पहिलो सपोर्ट भत्काएको बजारले अबको दोस्रो सपोर्ट 2026 र तेस्रो सपोर्ट 2006 को बिन्दुमा रहेको छ। यदि क्रमशः बजार बढेमा भने 2060, 2072 र 2092 को प्रतिरोध सामना गर्न सक्नेछ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। कारोबारको लागि यो समाचार पनि सिफारिस गरिएको होइन भनेर अन्तिममा उहाँहरूले नोट लेख्नु भएको छ। यसपछि हामी लाग्छौँ बिसालाको अर्को खबर। त्यो खबरको शीर्षक छ एभरेस्ट ब्याङ्कले रु 3 अर्ब बराबरको ऋणपत्र निष्कासन गर्ने, बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल नियुक्त। ल, यति लामो हेडलाइन पढेपछि जनताले कुरो बुझ्नुभयो। अब हिजो आइतबार बिसालाको नियमित प्रस्तुति ग्राउन्ड जिरोको स्तर खस्किएको महसुस भइरहेको छ पढ्दाखेरि। कृपया मैले म्यासेज पनि पठाएको छु, सुन्नु भएको छ भने यसलाई अझै उत्कृष्ट बनाउने कोसिस गरिदिनु होला भन्ने मेरो सुझाव पनि। सुरु गरौँ ग्राउन्ड जिरो। ससुरालीको दाइजो सेयरमा स्वाहा, 500मा किनेको एचआइडिसिएल 150मा भन्ने शीर्षकको ग्राउन्ड जिरो। सधैँको साता जस्तै आज पनि हामीले विभिन्न ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। यसै सिलसिलामा आज हामी ज्ञानेश्वर नक्सालका केही ब्रोकर हाउस पुगेका थियौँ। सबैभन्दा पहिले आज हामी ज्ञानेश्वर स्थित सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39मा पुग्यौँ। बिहान 11 बज्दै गर्दा लगानीकर्ता आउने क्रम जारी थियो। बजार सामान्य अङ्कले घट्दै थियो। यसै क्रममा एक लगानीकर्ताले युनाइटेड इदी मोर्दी हाइड्रोको विषय निकालिहाले। अस्ति झुकिएर प्रतिकृता 423मा 1000 किता बेच्न खोज्दा किनिएछ, मलाई त आज फाइदै भयो। उनले खुसी हुँदै भन्छन्। सँगै बसेका अर्का लगानीकर्ताले त्यो झुकिएर किनेको सेयरको फाइदा बाँड्नुपर्छ है साथी। उनको जवाब दिँदै पहिलेका लगानीकर्ताले भन्छन्, नाफा बाँड्ने त यस्तै हो, एक प्लेट मोमो भने खुवाउला, मैले पनि कति नै कमाएको छु र। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भने बजार केही दिन यस्तै गरी चल्ने आकलन गरिहाले। उनले अहिले लगानीकर्ताले मौद्रिक नीति कुर्दा र असारको दबावका कारण बजार बढ्न नसकेको तर्क पनि गरिहाले। त्यत्तिकैमा एक लगानीकर्ताले क्याप टोपीमाथि कालो चस्मा ढल्काउँदै एक लगानीकर्ता क्याप टोपीमाथि कालो चस्मा ढल्काउँदै ब्रोकर हाउस छिरे। ब्रोकर हाउसमा नै बसेकी एक महिला लगानीकर्ताले उनलाई भनिन्, बधाई छ तपाईँलाई बालोटारमा दौड प्रतियोगिता जितेकोमा। उनले सुस्केरा काट्दै भन्छन्, बल्ल बल्ल दोस्रो स्थानमा आइयो, मेरो जुत्ताले धोका दिएर हो, नत्र त म 58 वर्षको उमेरमा पनि पहिलो हुने मान्छे। ब्रोकर हाउसमा यस्तै गल्फती चल्दै थियो। भित्ताका घडीमा 12 बजिसकेको थियो। लगानीकर्ताको मुटुमा पनि 12 बजिरहेको थियो। केही समयको बसाइपछि हामी नक्साल स्थित सनी सेक्युरिटिज ब्रोकर नम्बर 42मा पुग्यौँ। यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य थियो। यो ब्रोकरमा केही लगानीकर्ताहरू बजारको विषयमा पीडा पोख्दै थिए भने केही बजार हेर्न व्यस्त थिए। यत्तिकैमा एक लगानीकर्ताले मोबाइल देखाउँदै सँगैका लगानीकर्तालाई भन्छन्, हेर न, मैले त दाइजोमा पाएको 30 लाख रुपियाँले 500मा किनेको एचआइडिसिएल फेरि त 150 रुपियाँ आसपासमा आयो। मलाई त साह्रै पिर परेको छ, ससुराली पनि जान छाडे, ज्यान पनि 10 किलो घटेको छ। गुड। एचआइडिसिएल 500मा किन्दाखेरि के भएको थियो भन्ने कुरा अहिले एनएफएस 1000मा किन्ने मान्छेलाई थाहा हुन्छ। सँगै बसेका उनका सहपाठीले सान्त्वना दिँदै भन्छन्, हाम्रो पनि अवस्था त्यस्तै छ, अहिलेको सेयर बजारमा एक दिन त बढिहाल्छ, कुर्न सक्नुपर्छ। अर्का लगानीकर्ताले मजाक गर्दै भन्छन्, किन पिर गर्नुहुन्छ, आखिर ससुरालीको सम्पत्ति र मामाको श्राद्ध एउटै त हो नि। ब्रोकर हाउसमा यस्तै छलफल चल्दै थिए। केही लगानीकर्ताले फाइनेन्स कम्पनीको चर्चा पनि गरेको सुनिन्थ्यो। केही समयपछि हामी नक्साल स्थित नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा पुग्यौँ। त्यहाँ राम्रै सङ्ख्यामा लगानीकर्ताको उपस्थिति देखिन्थ्यो। यहाँ बजारमा नाम चलेका केही लगानीकर्ताहरू पनि भेटिएका थिए। अहिलेको समय भनेको इन्डेक्स हेरेर भन्दा पनि कम्पनी हेरेर लगानी गर्नुपर्ने हो। मैले त यसै गरेर राम्रो आम्दानी गरेको छु, अगाडिबाट एक लगानीकर्ताले बोलेको सुनियो। छेउका लगानीकर्ता यसरी प्रतिक्रिया जनाए कि हामी त डुबेका डुबै छौँ, ठुलो ब्रोकरबाट कारोबार गर्ने भनेर के गर्नु, हामी सानाको त पहुँच नहुने रहेछ। यो पढाइ देखेर थाहा पाऊँ, कति त मैले मिलाएर पढेँ, कति बिगारेँ होला, तर यसरी पढ्दाखेरि यो बिसालाको यो स्तर चाहिँ त्यति मजा आएन पढ्दाखेरि भन्ने कुरा मैले भनेको छु। कृपया सुन्नु भएको छ भने यसलाई अझ राम्रो बनाउने कोसिस गरिदिनु होला भन्दै आजका 20 सालाका सामग्री चाहिँ यति नै। अब लागौँ नेपाली पैसाका केही खबरतर्फ। दाबी भुक्तानी प्रक्रियालाई छिटो र व्यवस्थित बनाउन बिमा दाबी भुक्तानी मार्गदर्शन लागू भनेर नेपाल बिमा प्राधिकरणले के के लागू गर्छ, काम केही छैन, घरि चिया खान्छ, घरि के खान्छ, घरि के खान्छ, बिहान एउटा नियम, दिउँसो एउटा नियम, बेलुका नियम, यो कहिले जान्छ, यो अर्को एउटा कलङ्क छन्। भन्सार महसुल विधेयक पारित भनेर हिजोको खबर हो यो। यो प्रतिनिधि सभाबाट हिजो भन्सार महसुल विधेयक पनि पारित भएको छ। स्टार्टअप व्यवसाय प्रवर्धन गर्न दफा 57 हेरफेर गरिएको हो, विचलन भएको छैन भनेर अर्थमन्त्री वर्षमान पुनले भन्नुभएको छ। यो दफा 57ले पनि यिनलाई पनि अर्थमन्त्रीबाट बगाएरै लाने भयो।
एकीकृत समाजवादीको महाधिवेशन काठमाडौँमा सुरु, एमाले चाहिँ अनुपस्थित भन्ने कुरा हिजो रमिता देख्न पाइएको थियो। बिचरा 3 वर्षको घाउ छ नि मने भनेको थियो हिजो, तिनलाई नि गाह्रो छ। ल अर्को सूर्यज्योति लाइफका लगानीकर्तालाई खुसीको खबर, सूर्यज्योति लाइफ इन्सुरेन्सको बोनस सेयर सूचीकृत भएको रहेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको 46,63,756.974 किता बोनस सेयर सूचीकृत भएको छ। Listing of 10.26% bonus share of Suryajyoti Life Insurance Company Limited SJLIC भनेर यो कुरो आयो, खातामा आयो होला, चेक गर्नु होला, हिजो लिस्टिङ भएर छ। आएन शेयर बजारमा माहौल, नेप्से झन् किन भयो शिथिल भन्ने अर्को खबर छ। नेपाली पैसाकै शेयर बजार घट्ने क्रमले साताको पहिलो दिन आइतबार पनि निरन्तरता पायो। मागभन्दा आपूर्ति बढी हुँदा बजार थप दबावमा पर्यो। असार लागेपछि बजार झन् शिथिल बन्यो। अब बिस्तारै असार मसान्तको पनि दबाव पर्ने अनुमान गर्न थालिएको छ। मसान्तमा सावाको कर्जाको सामा ब्याज भुक्तानी गर्नुपर्ने भएकोले पनि बजारमा थप बिक्री दबाव सामना गर्नुपर्ने हुनसक्छ। यद्यपि बजार निरन्तर घट्दै गएकोले मसान्तको दबाव कतिको हुन्छ भनेर त्यो चाहिँ हेर्न बाँकी नै छ। कतिपय अवस्थामा लगानीकर्ताले सामा र ब्याजको भुक्तानी पहिले नै जो गरिसकेका हुन्छन्। निरन्तर ब्याज दर घटे पनि अधिकांश पुराना लगानीकर्ता शिथिल भइसकेको देखिएको छ। बजारले गति लिनका लागि नयाँ लगानीकर्ताको आगमन पनि हुन जरुरी देखिन्छ। हकप्रद र बोनस र नयाँ कम्पनी थपिँदा बढेको आपूर्ति खपतका लागि पनि नयाँ लगानीकर्ता थपिनु आवश्यक हुन्छ। तर निरन्तर घटेको बजारबाट थोरै लगानीकर्ताले घाटा बेहोरिरहेका छन्। बजार सुधारका लागि सरकार तथा नियामक निकायहरूबाट प्रभावकारी पहल भएको छैन। यसकारण पनि बजारले गति लिन नसकेको हो। लु ठिक छ। देउवा र ओलीबीच शनिबार भएको त्यो भेटघाट जसले देशको राजनीतिक माहौल तात्यो, आजै प्रचण्ड र ओलीबीच पनि वार्ता भनेर हिजो बिहानको खबर थियो यो। हिजो वार्ता भइसकेको छ, आज फेरि बिहान बस्ने। प्रचण्डको आयु कम कम हुँदैछ प्रधानमन्त्रीको पदमा भन्ने कुरो यी समाचारहरूले गरे। अब लागौँ नेपाली पैसालाई यति नै गरी सेतोपाटीका खबरहरूतर्फ। अब जाउँ सेतोपाटीका केही खबरहरू। सिरोहीलाई पक्राउ गरेको 1.5 महिना हुँदा पनि प्रहरीले लैजान सकेन मुद्दा भनेर कैलाश सिरोहीले अहिलेसम्म 1.5 महिनासम्म अदालतमा मुद्दा पेश गर्न सकेको रहेनछ। भगवान लामिछाने यसै गरेर पङ्गु भन्दै गए। राजसभाले राजदूत बन्न छान्यो 7 जना, अन्तिम टुङ्गो लगाउने जिम्मा सोडियम र शिशिरलाई भनेर यो राजसभाले दुईटा राजदूत छ त्यो पनि सरकार गएपछि त्यो पनि चिप्लिन्छ। हेर तिम्रो के भन्नु खै। ब्याड ब्याङ्क ल्याउने तयारीमा राष्ट्र ब्याङ्क के गर्छ यसले भन्ने कुरा रहेछ। विज्ञ भन्छन् नीति बन्नु राम्रो, तर यस्ता कम्पनी अहिले नै चाहिएको छैन भनेर भनिएको छ। यो ब्याड ब्याङ्क ल्याउन लागेको राष्ट्र ब्याङ्कले के भन्ने अब यो सेतोपाटीमा खबर छ। प्रचण्ड र ओलीले 2 घण्टा लगाएर छलफल गरेका 4 विषय भनिएको छ। हिजो सिंहदरबारमा भएको कुराकानी सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच शनिबार भएको 3 घण्टाको छलफल भएपछि प्रधानमन्त्री दाहाल प्रचण्ड सहितको उनको पार्टी नेकपा माओवादी केन्द्र तरङ्गित बन्यो। दाहालले सत्तामा बसिरहन र सत्ताको नेतृत्व गर्न आफूसित जादुई नम्बर रहेको र पुरै अवधि सरकारमा बस्ने बताएको सातै दिनमा काङ्ग्रेस र एमाले बीच भएको भेटले प्रधानमन्त्री सशकित बने। फलस्वरूप प्रचण्ड र ओली बीच आइतबार बिहान फोनमा संवाद भयो। त्यसपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा करिब 3 घण्टा कुराकानी भयो। प्रधानमन्त्री निकट स्रोतका अनुसार बैठकको सुरुमै प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीलाई शनिबार दिउँसो देउवासँग भएको भेटको प्रसङ्ग सोधिहाले। जवाफमा अध्यक्ष ओलीले यस्तो ठुलो कुरा केही होइन, हल्का हो भनेका थिए। त्यो जवाफमा प्रधानमन्त्री दाहाल आश्वस्त भने हुन सकेनन्। फेरि सोधे 3 घण्टा छलफल भयो, केही गम्भीर कुरा पनि भयो होला। त्यसमा अध्यक्ष ओलीले गम्भीर कुराकानी आधा घण्टा जति मात्रै भएको प्रतिक्रिया दिए। आर्जुजीले रोपाइँ गरेर भक्तपुरतिरै आउने कार्यक्रम छ, त्यता आउँदा म तपाईँकोमा पस्छु भन्नुभयो। मैले तपाईँ मात्रै किन आउने भए, शेरबहादुरजीलाई पनि लिएर आउनुहोस् भने। त्यसपछि उहाँहरू आउनुभएको हो। ओलीको भनाइ उद्धृत गर्दै प्रधानमन्त्रीका भनाइ सुनेका सचिवालयका एक सदस्यले भन्छन्। शनिबार दिउँसो 2 बजेदेखि अपराह्न 5 बजेसम्म बालकोटमा देउवा र ओलीबीच के विषयमा कुराकानी भएको थियो भन्ने बारे सार्वजनिक भइसकेको छैन। आइतबार दाहाल र ओलीबीचको भेटमा के कुरामा केन्द्रित रह्यो भनेर हामीले दाहालकी स्वकीय सचिव गङ्गा दाहाललाई पनि सोधेका थियौँ। उनले यही सत्ता गठबन्धनलाई टिकाएर चलाउने बारे कुराकानी भएको जानकारी दिइन्। लु यति सुनेपछि सकियो भनेपछि टिक्दो रहेनछ। ओम फट स्वा, तिम्रो कुर्ची नै गयो बत्ती छिटे, जनताले खसी काट्दै एकचोटि यिनको कुर्ची गयो भने। रातो पार्टीतिर लागौँ। प्रेम सुवालको प्रश्न, हवाईजहाज किन्न कर छुटको बुद्धि अर्थमन्त्रीलाई कहाँबाट आउँछ? गजब कुरो उठाएछन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भन्सार महसुल विधेयक 2081 मा राखिएका प्रावधानमाथि असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा डोको डालो लगायतका सामग्री आयात गर्न दिने व्यवस्था राखिएकोमा उनले विरोध जनाए। सो विधेयकमाथिको संशोधन प्रस्ताव प्रस्तुत गर्दै उनले भने, डोको डालो हामी बनाउन सक्दैनौँ, नेपालीलाई केही गर्न नदिने, यो मिल्दैन। अर्को भाग 47मा काठको वस्तु आयात गर्न दिने भनिएको छ। काठको वस्तु त हामी बनाइहाल्छौँ नि, कुन जिल्लामा छैन काठको वस्तु बनाउने काम? अर्थमन्त्रीलाई थाहा नभए पनि नेपाली जनतालाई थाहा छ नि, काठको वस्तु बनाउने मान्छे यही छन्। यो कुरा भाग 48मा कागजका वस्तु ल्याउन दिने भनिएको छ। बागलुङ लगायतका जिल्लामा कति छन् कागजका कारखाना? अर्थमन्त्रीको विदेशबाट ल्याउने अनि भन्सार लगाउने मात्रै ध्यान छ, यस्तो पनि हुन्छ। पुस्तक छपाई पनि विदेशमा गर्ने, ऊन कपास पनि विदेशबाट ल्याउने, यस्तो कुरा चल्दैन। सांसद सुवालले हवाईजहाज आयातमा कर छुट दिने, कुटो कोदालोलाई कर लिने व्यवस्था राखेको भन्दै अर्थमन्त्रीलाई कहाँबाट यस्तो बुद्धि आएको भन्दै प्रश्न गरे। कुरो त हो, क्या एक सिट छौ क्या जम्मैले त्यसलाई भोट हाल्छन्। अब अर्को खबरतिर लागौँ। एनजी आएका सबैलाई मौका परीक्षा दिँदा कक्षा 11 को भर्ना प्रक्रिया प्रभावित हुने भन्ने एसई परीक्षाको खबर छ। माध्यमिक परीक्षा एसईमा नन ग्रेडेड एनजी ल्याएका सबैलाई मौका परीक्षा ग्रेड वृद्धि दिन पाउने व्यवस्था गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले 52% विद्यार्थीको एनजी आएपछि सबैलाई मौका परीक्षा दिन पाउने निर्णय गरेकी थिइन्। आइतबार बसेको परीक्षा बोर्डको बैठकले साउन 23 देखि 31 गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। बोर्डले परीक्षा तालिका भने सोमबार सार्वजनिक गर्ने बताएको छ भनिएको छ। अब एक महिनाभित्र एनजी सबैले सहभागी हुने र त्यसको एक महिनाभित्र रिजल्ट आउने भनेसँगै अब 11 कक्षाको भर्ना प्रभावित हुने भन्ने कुराहरू आजका सबै पत्र पत्रिकाहरूले लेखेका छन्। यसपछि हामी अभियान दैनिकतिर लाग्छौँ। काठमाडौँ महानगरपालिकाद्वारा स्थानीय पेय पदार्थ मदिराको ब्रान्डिङ सम्भाव्यता अध्ययन सुरु भनेर काठमाडौँ महानगरले केही गर्न खोज्दैछ। यो कुरा आज अभियान दैनिकले लेखेको छ। कारोबारतिर लागौँ। स्टार्टअप व्यवसाय प्रवर्धन गर्न दफा 57मा हेरफेर गरिएको हो भनेर यो दफा 57ले यिनलाई राति सुत्ता पनि पछ्याएको पछ्याइ छ अर्थमन्त्रीलाई। प्रतिनिधि सभाबाट भन्सार महसुल राष्ट्र ऋण उठाउने विधेयक पारित भएको कुरा अघि पनि पढ्यौँ, यो कारोबार दैनिकमा पनि छ। नयाँ पत्रिकातिर लाग्छु। नयाँ पत्रिकामा ठ्याक्कै के छ भन्दा T20 विश्वकप 2024मा उत्कृष्ट प्रदर्शन गर्ने 7 खेलाडी भनिएको छ। फजल हक फारुकी अफगानिस्तान 1 नम्बर, 2 नम्बर जसप्रीत बुमराह भारत, तेस्रो एनरिक नोर्टजी दक्षिण अफ्रिका, तेस्रो रोहित शर्मा भारत, चौथो ट्रेभिस हेड अस्ट्रेलिया, अर्को रहमानुल्लाह गुरबाज अफगानिस्तान। रहमानुल्लाह गुरबाज अफगानिस्तानको दुई ठाउँमा रहेछ कि नाम उत्कृष्ट प्रदर्शनमा भनेर यो नयाँ पत्रिकाले लेखेको रहेछ। मैले कति शुद्ध अशुद्ध पढ्न सकेँ। 12 महिना डेङ्गु भएको छ, ख्याल गर्नुहोला, झुल टाँगेर बस्नुहोला, झ्यालमा जाली लगाउन नबिर्सनु होला भन्ने कुरा पनि आज नयाँ पत्रिकाले लेखेको छ। 12 महिना डेङ्गु भन्ने शीर्षकमा। वर्षमा 1 खर्ब 11 अर्बको सुन तस्करी भयो, 96 अर्ब भुक्तानीको भौचर नै भेटियो भनेर यो सुन तस्करीको 96 अर्बको त भौचर भेट्छ। हेर छोरा मान्छेहरूले देश सिद्धाए खोक्रो बनाए। लालीगुराँस सहकारीका 4 सञ्चालक पक्राउ, 22,000 बचतकर्ताको 6 अर्ब हिराबिना गरेको आरोप भनेर नयाँ पत्रिकाले बल्ल आज लेख्यो। रामकृष्ण ढकाल क्या खुसी भयो होला यो समाचार सुन्दा। हिजो पनि मैले भने, आज पनि भने। अब जाउँ अर्को खबरतर्फ। प्रधानमन्त्री ओली र देउवा बीच लगातार द्विपक्षीय र त्रिपक्षीय भेटवार्ता, छलफलका विषयवस्तु अस्पष्ट, काङ्ग्रेस एमालेका शीर्ष नेताको भेटवार्ता अर्थपूर्ण भनेर 4जना नेता दाहाल, ओली, देउवा र लामिछानेका फोटोसहित सुरेन्द्र जङ पाण्डेले यो नयाँ पत्रिकामा लेख्नु भएको छ। शीर्ष भेटले राजनीतिक तरङ्ग भन्ने शीर्षकको। केही होला पाक्ला, अब पाक्या चिज हेर्ने हो हामीले त के खाने मान्छे छँदैछन् यिनीहरू। यीसँगै आजका यी नयाँ पत्रिकालाई नै सकियो। लागौँ कान्तिपुरतर्फ। कान्तिपुरको आजको पहिलो खबर बक्स न्युज बनाएको छ, सत्ता उथलपुथलको कसरत भन्ने शीर्षकको। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले सरकार परिवर्तनदेखि संविधान संशोधनसम्मका मुद्दामा सहमति खोज्ने कसरतमा लागेका छन्। ससाना दलहरू मिलाएर सरकार चलाउँदा अस्थिरता बढेको र जनमानसमा प्रणालीप्रति वितृष्णा बढेको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच श्रृङ्खलाबद्ध भेटवार्तामा व्यस्त छन्। दुई नेताको बैठकले वर्तमान सत्ता गठबन्धनका माओवादी रासोपालाई भने दबावमा पारेको छ। फागुन 21मा माओवादीले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग गठबन्धन बनाएपछि नै दुई ठूला दलबीच संवादको नयाँ चरण सुरु भएको नेताहरूको भनाइ छ। तर दुवैतर्फका नेताले सरकार मात्र होइन, राजनीतिक स्थिरताका लागि संविधान अनुसार सुधार गर्नुपर्ने प्रस्तावमा समेत छलफल गर्दै आएका थिए। सुरुमा दोस्रो तहका नेताहरूबीच भएको संवाद सकारात्मक भएको भन्दै देउवा र ओलीको भेट बाक्लिएको छ। मूल विषयमा सहमति भएमा सरकार कसरी त्यो ठुलो को बाँकी संसदको बाँकी कार्यकाल करिब 3.5 वर्षलाई आधा आधा गर्ने, प्रधानमन्त्री पाउने दलले 10 र सहयोग गर्ने दलले 11 मन्त्रालय पाउने, त्यस्तै प्रधानमन्त्री को दलले 3 र सहयोगी दलले 4 प्रदेशमा सरकारको नेतृत्व गर्ने र आधा समयपछि ठ्याक्कै उही सूत्रमा अर्को दललाई पालो दिने उनीहरूको भनाइ छ।
ओलीको प्रस्तावमा देउवा यसअघि नै सहमत भए पनि पहिलो पालो कसले पाउने भन्नेमा छलफल भइरहेको नेताहरूको भनाइ छ। सरकारको नेतृत्वमा पहिलो पालो एमाले पाउनुपर्ने उनीहरूको दाबी छ, तर काङ्ग्रेसले पनि पहिलो पालो मागेको छ। तर अहिले सैद्धान्तिक विषयमै छलफल चलिरहेको छ, देउवा निकट नेता भन्छन्। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले दुई नेता बीचको भेटघाटले आपसी विश्वास बढाएको र संवादले राष्ट्रिय राजनीतिमा देखिएका समस्याहरू समाधानप्रति सहयोग गर्ने बताएका थिए। सरकारका कामप्रति जनता सन्तुष्ट नभएको अवस्था छ। बजेट लगायतका विषयमा सत्तारूढ दल एकमत छैनन्। एमाले र रासोपा नै बजेटको विरोध गरिरहेका छन्। यो बीचमा दुई शीर्ष नेताको भेटले सरकारको काम ठिक छैन भन्ने निष्कर्ष निकालेको हो। विश्वकर्माले भन्छन्, मुलुक सङ्कटमा रहेका बेला एमाले र काङ्ग्रेस मिल्ने गरेको इतिहास छ। अहिले पनि मिल्ने कुरा भएको हो, तर सरकार ढाल्ने र बनाइहाल्ने निर्णयसम्म गरिसकेको छैन। ओली र काङ्ग्रेस सभापति देउवा बीच शनिबार ओली निवास बालकोटमै करिब 2 घण्टा वार्ता भएको थियो। वार्तामा देउवा पत्नी आर्जु पनि सहभागी भएकी थिइन्। यसअघि देउवा र ओली बीच एक व्यवसायीको घरमा दुई पटकसम्म वार्ता भएको थियो। ती भेटवार्ताले अविश्वास हटाउनेदेखि संविधान संशोधन र संविधान कार्यान्वयनको मुद्दामा समझदारी गरेर अघि बढ्न सैद्धान्तिक समझदारी नै बनाएको दावी गरिएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेल भन्छन्, वर्तमान सत्ता समीकरण परिवर्तन नहुने हो। समीकरण समसामयिक विषयमा काङ्ग्रेस सभापति र एमाले अध्यक्ष ओलीबीच भेट हुनु ठुलो कुरो होइन। यस्तो भेट उचित पनि हो, आवश्यक पनि छ, हुन्छ। यस उनले यति मात्र भने भनेर अन्तिममा एमालेको विष्णु पौडेलको कुरा पनि यो कान्तिपुरले गरेको रहेछ। सर्बियामा 11 नेपाली बन्धक भन्ने खबर छ। पैसा उठाएर नेपालबाट पठाइयो भन्ने कुरा पनि यो आएको छ। एसईको मौको परीक्षा साउन 23 गतेदेखि भनेर भन्ने खबर पनि छ। ब्याच नम्बर 38 का अब्बल अधिकृत भनेर एकजना व्यक्तिको सायद सरकारी सेवा होला, उहाँको फोटोसहित यो कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। एकीकृत समाजवादीको 10औं महाधिवेशन शीर्ष नेताद्वारा वाम एकता र संविधान रक्षामा जोड। अब तिमीहरूको पालो चैट हुन्छ, काङ्ग्रेस एमाले मिल्यो भने कहाँ गएर गएर रुनी हो, हामी यता छौँ भन्दै। कम्युनिस्ट टुकडीको कुम्भ मेला भनेर एकीकृत समाजवादीको मेलालाई भनिएको छ टुकडी, राजाराम गौतमको लेख हो भने रोपाईको रमितामा नेता, सिँचाइ र मलको पिरलोमा किसान भनेर किसान एकातिर नेता एकातिरको कुरो लेख्यो सम्पादकीयमा। सामाजिक लोकतन्त्र कि समाजवाद भन्ने शीर्षकमा लेख छ गेजा शर्मा वाग्लेको। यसपछि हामी भित्री पृष्ठतिर लाग्छौँ। विश्वकपमा बुम बुम भनेर शेयर बजारमा नभए विश्वकपमा चाहिँ बुमराको बुम बुमले लेखेको छ। अब यहाँ अर्को लफडा आएको छ। यो अर्थवाणिज्य शीर्षकमा सडक बत्तीको बक्यौता तिर्न पालिकालाई ताकेता भनेर भनिएको छ, तर कति पैसा उठो भनेर त्यो कुनै पनि रेकर्ड नदिकन यति पैसा ल्याऊ भनेर यो विद्युत प्राधिकरण हिजो आज बडो मनोमानी चलेको छ। जुन दिन प्रचण्ड चैट त्यसपछि यी पनि चैट हुन्छन्। यो कान्तिपुरले भित्री पृष्ठमा लेखाएको छ, भित्र अलि पढ्न चाहनुहुन्छ भने पढ्नु होला, मैले जानकारी दिएँ, समय अभाव छ। लालीगुराँस सहकारीका 4 अध्यक्ष सहित 4जना पक्राउ भन्ने कुरो छँदैछ सबैतिर। अब कुलमानले गर्नु गरे 20 समस्याग्रस्त 20 सहकारीका कागजात पनि झिकाउने निर्णय भएको रहेछ। यो कुरो पनि आयो समाचारमा। आधी बेरीमा रोकिएन जर्मनी भनेर पानी परेछ क्या हो। डेनमार्क विरुद्ध पेनाल्टी मार्फत गोल गरेपछि खुसीमा जर्मनी खेलाडी भनियो। उमङ्गविहीन रह्यो इटाली भनिएको छ। युरोकपकी चर्चा हुने यो। लय गुमाएका दुई छिमेकी भनियो भने पोर्चुगललाई टक्कर दिने स्लोभाकिया भनियो। यिनै खबर कान्तिपुरको खेलकुद पृष्ठमा छ। अब बीच पार्टीतिर लागौँ। स्टार्टअप प्रबन्धनका लागि आयकर ऐनमा हेरफेर गरिएको हो, विचलन भएको छैन भनेर अर्थमन्त्रीले भनेको कुरा आज सबै पत्र पत्रिकामा छ। बजार र कारोबार दुवै घट्यो, लगानीकर्ता किन देखिए शिथिल भनेर शेयर बजारका लगानीकर्ता त के भन्नु, कहाँ गएर कहाँ कहाँ रुनी त वाहन के भन्नु र खै भुखर मौलो भएको छ। 7 वर्षपछि एजुकेसन कन्सल्टेन्सीको नवीकरण खुल्ला, दर्ता नभई चलेको हकमा के हुन्छ भनेर अब एजुकेसन कन्सल्टेन्सी नवीकरण चाहिँ खुल्ला भएछ 7 वर्षपछि पहिलोपटक, दर्ता नभई चलेकाको हकमा चाहिँ के हुन्छ भन्ने कुराहरू आएको छ। यो अब जनताहरू कन्सल्टेन्सी चलाउनेको पनि अलिकति बुमबुम हुने दिन आएछ। नीतिपत्र बोर्ड अध्यक्ष छनौटमा देखिएका 3 फ्याक्टर जसले रद्दसम्मको बाटो पुर्यायो भने कहाँ रद्द, प्रधानमन्त्रीको कुर्सी जाने भयो यहाँ रद्द मात्रै भनेर हुन्छ? पत्रकार ज्यू अलि लेख्नु पर्यो अलि धेरै। अब जाउँ क्लिक मान्डुतर्फ। गुड एयरलाइन्सले 6 करोड 73 लाख बक्यौता तिर्यो, जहाज उडाउने बाटो पनि खुल्यो भनेर भनियो। ल गुड एयरलाइन्सले अब जहाज उडाउने भएछ, यो पनि बीच पार्टीमा क्लिक मान्डुमा छ। सरकारले उठायो 2 खर्ब 44 अर्ब ऋण, लक्ष्यभन्दा 4 अर्ब बढी भनेर यो राष्ट्र ऋण उठाएको कुरो क्लिक मान्डुले लेखेको छ। मौद्रिक नीति र गभर्नरको मौद्रिक नीतिमा गभर्नरको मुड फेरिएको हो भन्ने एउटा प्रश्न चिन्ह सहितको कुरो छ। यो चाहिँ पढ्न मन लाग्यो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले गत मङ्गलबार नेपाल आर्थिक पत्रकार समाज सेजनको आयोजना गरेको मौद्रिक नीति पूर्व छलफलमा केही रिजर्भ भएर प्रस्तुत भए। 3 साता अघिको तुलनामा उनको हाउभाउ निकै फेरिएको थियो। अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गरे लगत्तै अधिकारी निकै खुल्ला भएर मौद्रिक नीति ल्याउने बताउँथे।
यसबिचमा उनी बजेटलाई टेकेर मौद्रिक नीति ल्याउने तर यस्तै खालको खाले नबन्ने भन्न थालेको समयक्रममा उनी मौद्रिक नीतिको आफ्नै सीमा हुन्छ, धेरै हात फैलाउन सक्दैनौँ, यो कुरा बुझिदिनु होला भन्ने स्थितिमा पुगे। जेठ 21 गते कार्यक्रममा अधिकारीले यस्तो भनेका थिए भनेर भनिएको छ। असार 10 गते नेपाल व्यवस्थापन सङ्घले छ। यसपछि असार 11मा सेजनले आयोजना गरेको कार्यक्रममा अगौरव निष्कर्ष पनि होला, अन्तिमतिर यसो हेर्दैछु, निष्कर्ष रहेनछ।